जम्मा गरेर
ए त्यो जुठो भनेको नि त्यो हुँदैन।
जुठो हुँदो रहेछ।
कसरी थाहा पाएछ बिजुले फेरि जुठो हुनुहुन्छ भन्ने कुरा?
होइन, त्यो अरूले भनेको सुनियो अब।
भनाइको आधारमा।
तपाईँले विचार गर्नु भएन त्यो जुठोलाई पनि लगाएर चाहिँ विचार गर्दैन उम्रेन।
लाइएन, जुठो जुठो लाइएन,
अनि कहिलेकाहीँ चाहिँ विचार गऱ्यो भने के होला त्यसको?
तर जुठो चाहिँ उम्रिन्छ, फल्दैन कि।
उम्र फल्दैन भन्ने कुरो छ।
ए फल्दैन
हामीले खाएर आँपको खैला खाएर फालेको आँपको खैलाको पनि फल्दैन नि।
फल्दैन।
त्यहीँबाट।
ठिक। दर्शकहरू नमस्कार, अर्घाखाँची.कमको एउटा विशेष रिपोर्टिङ दैनिक रूपमा हामीले अलग अलग स्थानबाट लिने गर्छौँ। त्यसैभित्रबाट पछिल्लो समयमा यो सुन्तला सिजन चलिरहेको छ। सुन्तला सिजनभित्र पनि एउटा पाणिनी गाउँपालिकाको पकड क्षेत्र मानिएको ठाउँ छ, त्यो हो पणेनाको सिमले। विशेष गरेर पाणिनी गाउँपालिकाको वार्ड नम्बर 1, वार्ड नम्बर 2, वार्ड नम्बर 3 र वार्ड नम्बर 4, यानि कि पणेना, त्यसै गरी खिरिम, पोखराथोक र पटौटी क्षेत्र। त्यसै अन्तर्गत म अहिले सिमलेको मेन पकड क्षेत्रबाट थोरै अगाडिपट्टि यानि कि
बाँसकोट
बाँसकोट भन्ने ठाउँमा चाहिँ म यहाँ पुगेको छु, जहाँ पनि यहाँ पनि सुन्तला छ। यसभन्दा पहिला हामीले रिपोर्ट लिइसक्यौँ सिमलेबाट, गत वर्ष पनि लिएका थियौँ भने यसपटक थोरै अगाडि आएर यता पनि हेर्न सकिन्छ। र सिमलेमा हेर्दै गर्दा केही युवाहरू लागेको देखिएको, तर यहाँ आउँदै गर्दा थोरै आमाहरू पनि सुन्तला खेतीतर्फ उन्मुख भएको भन्ने देखियो। देख्न सकिन्छ मकैबारी टन्न गहुँ जौ उत्पादन गर्ने ठाउँमा अहिले टन्न बारीभरि सुन्तला छ।
सुन्तला लगाएको।
यो कसरी यो कन्सेप्टमा पुग्नुभयो भन्ने विषयमा कुराकानी गर्न लागि यति बेला म रबकला भट्टराईको बारीमा पुगेको छु। सबैभन्दा पहिला त तपाईँलाई म नमस्कार गर्न चाहेँ।
नमस्कार।
के छ यो तपाईँले यत्रो सुन्तला लगाउनु भएको रहेछ, तपाईँले बिरुवा पनि कम किने भन्ने कुरा भयो, बाहिरबाट चाहिँ बिरुवा ल्याउनु भएको रहेनछ।
हजुर, घरै उत्पादन गरेर मैले लगाएँ, आफैले आफ्नै हातले उत्पादन गरेँ, बिरुवा उमारेँ, त्यहाँ मैले लगाएँ। अब सबैले लाएर अब गरेको देखिसकी मैले गरेकी।
यो देखासेखी गर्दै गर्दा फाइदा हुने हो कि घाटा हुने छ?
फाइदा हुने हो त। एउटा बोट सुन्तलाले 5जना परिवारलाई वर्ष दिनलाई खान पुग्छ, एउटा बोट सुन्तला फलेकाले।
एउटा बोटले, तपाईँको कति छ यहाँ बोट?
यहाँ त 300 बोट छ, फल्ने भएको 300 बोट छ।
300 बोट लगाउनु भएको छ, फल्ने भएको 300 बोट।
हजुर,
यो कसरी सोच बनाउनु भयो तपाईँले चाहिँ यो गर्नुपर्छ? उतापट्टि त गरे, यत्रो बारी मास्दै गर्दा घरबाट चाहिँ गाली पाउनु भएन कि बारी मासेर अब चाहिँ तपाईँको मकै चाहिँ नखाएर अथवा अब खाद्यान्न नखाएर अब सुन्तला खाएर बस्ने भनेर भन्नु भएन?
भनिएन, सोच गराइएन। पैसा भएपछि किन्न जे पनि पाइन्छ भन्ने सोच गराइयो।
हो, घर परिवारलाई तपाईँलाई सपोर्ट पनि मिल्यो।
हजुर, मिलो।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा त एउटी कान्छी बुहारी छन्, घरसँगै कान्छा छोरा छन्, जेठा छोराका परिवार बुटोल छन्।
त्यहाँ छुट्टिएर अलग गइसक्नु भएको कि सँगै हुनुहुन्छ?
छुट्टिया छैनन्, अंशबन्ध केही गएको छैन। यो गरेको मैले हो जम्मै, यिनी सुन्तला लगाएको मेरै हातले जम्मै।
यो सबै चाहिँ तपाईँले गर्नुभएको हो। के छ समाजमा एउटा भन्छ नि महिलाहरूले यस्ता काम गर्नु हुँदैन, धेरै चाहिँ अलिक ठुलो बन्नु हुँदैन भन्ने पनि एउटा चाहिँ नराम्रो कन्सेप्ट छ नि। यो कन्सेप्ट तपाईँले के कसरी हेर्नुभयो?
ऊ त सुन्तला लाइयो भनेर कतिजनाले कति थोक भने यो हुन्न, यो केला गरिछस् पनि भने नभए हुन्न भन्दै मैले मेरै बुद्धिले चाहिँ गरेको हो यो खेती, मेरै दिमागले हो।
भन्नुहोस्। गरे हुँदो रहेछ। कति वर्ष भयो तपाईँले उत्पादन बेच्न थालेको?
यो उत्पादन बेच्न थालेको त पोहोर सालबाट बेचियो 6-7 लाखका। अब अहिले असिनाले अब गरे सकेर आइसालबाट त बेचिन्छ।
असिनाले झार्यो अलिकति कि झारेन?
हजुर, झारो असिनाले त अहिले त प्रशस्त झारो असिनाले, प्रशस्त झारेको।
प्रशस्तै झार्यो, प्रशस्तै झार्यो पक्कै पनि। दर्शकहरू, यति बेला तपाईँहरू अर्घाखाँची.कम मार्फत एउटा विशेष अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, जहाँनिर तपाईँको एउटा, तपाईँ कति वर्षको हुनुभयो?
6-7 लाख त त्यही पनि जाला अहिले पनि। म त 56 वर्षको।
56 वर्षको।
56 वर्ष हुनु होइन, 50 कटेको आमा हुनुहुन्छ, जसले चाहिँ अब यो सुन्तला कसले ल्याउँछ भनेर किनेर खाने अथवा कहीँ चाहिँ मागेर ल्याएर खाना पाए हुँदो भन्ने उमेरमा तपाईँले आफै बारीमा लगाएर आफै बिरुवा पनि नकिनिकन यहीँ उत्पादन गर्नुभएको छ।
हजुर, हजुर, आफै उत्पादन गरेर मैले बिरुवा त सुन्तला खाएर दाना चोखा दाना राखेर खोला गएर बाल्लो ल्याएर त्यहाँबाट त्यो बाल्लोमा बिगा छरेर त्यसपछि मैले परालले ढाकेर उमारेकी।
यो बिरुवा कसरी उत्पादन गर्नुहुन्छ? अनि तपाईँ कति बिरुवा यति लगाउनु भयो अहिले वर्ष, यो वर्ष चाहिँ
यो वर्ष त अहिले त 200 बिरुवा लगाइयो उतापट्टि।
200 बिरुवा लगाउनु भएको छ।
हजुर, 200 लगाइयो अहिले।
ल, तपाईँसँग म फेरि पनि आउनेछु। तपाईँको छोरी हुनुहुन्छ होइन,
हजुर,
कान्छी छोरी कमला।
कमला भट्टराई।
भट्टराई। हजुर
तपाईँ मल्टी बिजनेसतिर हुनुहुन्छ, च्याउ खेती पनि अनि यतापट्टि सुन्तला खेतीतर्फ पनि।
हजुर, सुन्तला खेती। हजुर,
यो वास्तवमा के हुँदो रहेछ यो सुन्तलातर्फ अथवा कृषितर्फ चाहिँ पछिल्लो समयमा युवाहरूको आकर्षण चाहिँ कसरी बढ्यो?
युवाहरूको आकर्षणलाई गरे के हुन्न, महिलाले पनि केही गर्न देखाउन सक्छ, महिला पनि सक्षम छ, आत्मनिर्भर छ भन्ने भनाइ जस्तो लाग्छ मलाई।
यो भनाइ हो भनेर भनिन्छ नि त, तपाईँको चाहिँ अलिकति असहज कुरा गर्ने हुन्छ, केही आदर्शतिर जाने गर्छ, केही व्यावहारिकतामा लागु हुन्छ।
हजुर,
जस्तै गरे हुन्छ भनेर स्टेजमा गर्ने भाषण र अनि तपाईँको खेतबारीमै गरे चाहिँ काममा चाहिँ के फरक पर्दो रहेछ?
धेरै फरक पर्छ। यो मैले गर्छु भनेर स्टेजमा गएर भाषण गर्नु र आफ्नै माटोमा आएर माटोसित हात मिलाउनु गर्नुमा धेरै फरक पर्दो रहेछ सर।
जस्तो तपाईँ जस्तो मान्छेहरू अहिलेको समयमा कोही त अब बेरोजगारको रूपमा काठमाडौँतिर हुनुहुन्छ, अथवा चाहिँ कोही व्यक्तिहरू पढ्दै हुनुहुन्छ, अथवा कोही व्यक्तिहरू यो केही पनि देशमा छैन भनेर युरोप र अमेरिकातिर अथवा चाहिँ दुबई कतारतिर अथवा खाडी मुलुकतिर अथवा इन्डियातिर पनि गएर चाहिँ बसेको छ।
हजुर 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 हजुर, खाडी मुलुकतिर। हजुर
अनि तपाईँ फेरि यस्तो खेतबारीमै हुनुहुँदो रहेछ, तपाईँलाई कसैले भन्दैन अन्त नगरेर किन बसिस भनेर?
हजुर, भन्छ भन्नेले अब यो के हुन्छ र खै, यत्रो बारीमा 9-10 मोरी मकै हुने बारीमा मकै मासेर यो सुन्तला लगाएको किन हो भने, अनि होइन हुन्छ, गरे के हुन्न, जागिर पनि गरेँ, पढाइतर्फ पनि हेरेँ, तर आफ्नै माटोमा गरे जस्तो केही मानिनँ मैले,
20 मोरी मकै त लेखा 20 मोरी गयो त्यही बाटामा
भनेपछि अन्त सन्तुष्ट मान्नु भने यहाँ सन्तुष्ट छ।
अन्त सन्तुष्ट मानिनँ।
अब समग्रमा जो देश विदेशबाट हेर्दै हुनुहुन्छ हाम्रो दर्शकहरू, उहाँलाई के भन्न चाहनुहुन्छ जसले चाहिँ यो काम मैले पनि गर्न पाए हुन्थ्यो अथवा यस भिडियोले अथवा चाहिँ यस अन्तर्वार्ताले मलाई पनि प्रभावित पार्यो भन्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
समग्रमा म के भन्न चाहन्छु भने म जस्ता महिला विदेशमा गएर कैयौँ महिलाले दुःख पाउनु भएको छ, उहाँहरूले दुःख नपाउनु, नेपालमै फर्केर कृषितर्फ लाग्नुहोस्, गरे नेपालमै सुन फल्छ, नहुने होइन भन्न चाहन्छु म।
पक्कै पनि दर्शकहरू, हामीहरू यति बेला पाणिनी गाँउपालिका वार्ड नम्बर 1 को बाँसबोट भन्ने स्थानमा एउटा सुन्तला बारीमा विशेष अन्तर्वार्तालाई पुगेका छौँ। यहाँनिर हुनुहुन्छ यसै क्षेत्रबाट पहिला त निर्वाहमुखी खेती यानि कि मकै जौ गहुँ बारीमा लगाएर अनि वर्षको 2 महिनालाई अथवा बढीमा 3 महिनालाई खर्च चलाएर बाँकी खर्च बाहिरबाट किनेर जीविकोपार्जन गर्ने महिला उद्यमी पछिल्लो समयमा भने सुन्तला खेतीबाट मनग्य आम्दानी गर्दै हुनुहुन्छ र उहाँ हुनुहुन्छ रबकला भट्टराई। र अब म तपाईँतिर अन्तिमतिर छु। विशेष गरेर तपाईँहरू जस्तो एउटा उमेर भइसकेको व्यक्तिले यस्तो गर्दै गर्दा तपाईँ जस्तो व्यक्तिहरू अथवा देश विदेशमा गएका तपाईँका छोरा छोरीहरू जस्ता मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
यो ठाउँमा आउनलाई कसरी सुझाव गर्नुहुन्छ?
त्यहीँ गरम घरै गरम भन्दा अब छोराछोरीले मान्दैनन्। अब बुढी मान्छेले भए नि गर्छु भनेर मैले गर्न हिम्मत निकालेर गर्न थालेँ कि मैले।
यो केलाई होला अहिले चाहिँ पछिल्लो समयमा छोराहरू विदेश जानुपर्ने, अमेरिकातिर अथवा दुबईतिर जानुपर्ने, भारततिर अथवा अन्त अन्त जानुपर्ने, विदेशतिर जानुपर्ने, यहाँ नगर्ने केलाई होला?
हजुर अब केला हो, अब पछि गएर बाउको छाला गरमला भनेर त होला नि उनले, पहिले कमाउँ र त्यहाँबाट पछि गरमला घरै भनेर होला, आमाले गरेको छै भनेर त होला नि।
के त्यो के छ सुझाव, के छ आउन कसरी चाहिँ सुझाव गर्नुहुन्छ? आउँदा ठिक कि नआउँदा ठिक
आउँदा ठिक नि, आफ्ना छोराछोरी त घरैमा आउँदा ठिक आउने, आफ्नो परिवार त घरै भयो त राम्रो भयो होइन र?
हो? हो भनेपछि यहीँ आएर यहीँ मिलेर चाहिँ गर्न सक्नुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ भनाइ हो।
मेरो सोच छ।
जो पत्रकारहरू यहाँ कति आउनु भएको छ?
आजसम्म कोही पनि आउनुभएको थिएन, कोही पनि आउनुभएको थिएन, आजै भएको थियो।
कोही पनि आउनु भएको थिएन। किन यो पत्रकारहरू आउनु पर्ने त हो नि, होइन र?
हो के र अब छोरा घर नै आइमाई मान्छेले गरेको भन्नाले त होला नआएको, आज हजुरहरू आउनु हो।
भनेपछि आइमाईहरूलाई नडरेर नआएको भन्न सक्नुभयो।
अब त्यही त होला के र अब एक्लै बुढीले म त
हाम्रो समाजमा भन्छ नि
हजुर।
एक्लै बसेँ नि।
पोथी बासेको राम्रो हुन्न, आइमाईले गरेको काम केही राम्रो हुन्न भनेरै यहाँले महिला पछि परेका हुन्।
यो त म त अब त
तर यो सुन्दर त आइमाई जस्तो त छैन त,
छैन, त्यो सोचाइ छैन नि त सबैको।
सोचाइ छैन। अब 2 वर्ष त भयो नि मैले यो बुहारी ल्याएर बसेको त, न म एक्लै त बसेको थिएँ नि, एक्लै बसेँ नि 6-7 वर्ष 8 वर्षसम्म त।
यहाँ एक्लै होइन भनेपछि अब अहिले यहाँ सुन्तला यस्तो छ होइन, च्याउ खेती त्यस्तै छ,
हजुर हजुर हजुर
हजुर
समग्रमा चाहिँ रहेछ नि त होइन। भनेपछि तपाईँले काम गरेपछि पत्रकार पनि आउँदो रहेछ होइन।
हजुर हजुर
हजुर।
यो पत्रकार आउँदै गर्दा यहाँ नारायण चोलनाथ पौडेल हुनुहुन्छ, सान नारायण, उहाँको चाहिँ भूमिका छ है।
हजुर हजुर
विशेष गरेर यसभन्दा पहिला हामी सिमलेमा आएका थियौँ पोहोर वर्ष पनि, र अहिले पनि यहाँ चाहिँ सिमलेमा पत्रकार छैन भन्नु पर्दैन, सान नारायण चाहिँ पनि पत्रकार नै हो होइन।
हजुर हजुर पोहोर वर्ष आउनुभयो। हजुर हो हो
र केही पनि पऱ्यो भने पक्कै पनि हामी अर्घाखाँची.com मार्फत पनि हामी आउँछौँ।
हजुर हजुर।
र अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा हजुर यहाँ आइपुग्नु भयो, हाम्रो अन्तर्वार्ता लिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामीले यो महिलाले यति गर्न सक्छन् भनेर देश विदेशमा खबर पुर्याउन पाऊँ भन्ने भन्न चाहन्छु।
धन्यवाद। पक्कै पनि दर्शकहरू, यति बेला हामीहरू म भनिसकेको छु सुन्तलाको पकड क्षेत्र यानि कि पाणिनी गाँउपालिका वार्ड नम्बर 1 सिमले निकट रहेको बाँसबोट भन्ने स्थानबाट यहाँको बारीमा रहेको सुन्तला अनि यहाँको वास्तविक अवस्था र गरे के हुँदैन महिला पुरुष भन्ने एउटा समाजको एउटा कन्सेप्ट हेर्ने दृष्टि जो पृष्ठभूमिमा भनिसक्नुभयो कि पछि बासेको सुहाउँदैन अथवा उहाँहरूले गरेको हुँदैन भन्ने कुरालाई ज्वलन्त उदाहरण दिन सकिन्छ। यी बोटहरूले देखाउँछ कि गरे के हुँदैन भन्ने कुरा। वास्तवमा फरक यति मात्र हो, कोही सुन्तला हुन्छ, कोही पिँडालु हुन्छ, या कोही बेसार हुन्छ, अथवा कोही अदुवा हुन्छ, अथवा अमृतसो हुन्छ। जहाँ जो हुन्छ त्यो गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट यहाँबाट पनि आउन सक्छ। पक्कै पनि नयाँ र ताजा जानकारी भिडियोहरू लिनका लागि हामीहरू तपाईँको खेतबारीमा आउनेछौँ र तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म हामीले लिइराखेको यस अन्तर्वार्तामा तपाईँका कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा तपाईँहरू drgsuman@sandhikharka.com, त्यसै गरी अर्घाखाँची.comका विभिन्न माध्यमहरू र मेरो पर्सनल फेसबुक डिआरजी सुमन, त्यसै गरी मेरो फोन नम्बर 9847330480 सिधा सम्पर्क गर्नुहोस्, हामी तपाईँको स्तरमा पुग्नेछौँ। र म अब अन्तिममा आमासँग जान्छु। अब आउने दिनहरूमा पत्रकारहरूलाई यहाँ आएर यो रिपोर्टिङ गर्नका लागि आग्रह गर्नु पर्यो भने कसरी गर्नुहुन्छ, के भन्नु होला, कसरी चाहिँ पत्रकारहरूलाई बोलाउने होला, अथवा पत्रकारहरूलाई पनि आइदिए हुन्थ्यो भन्ने छ कि छैन?
के भन्ने हुन्छ, के भन्ने, आइदिए हुन्थ्यो भन्ने छ मलाई, आइदिए हुन्थ्यो राम्रो हुन्छ आएपार भन्ने छ मलाई मेरो हातमा।
हो, त्यही प्रश्न तपाईँलाई,
हजुर, पत्र क्वेसन एकचोटि फेरि।
यो पत्रकारहरू तपाईँको बारीमा आउँदा ठिक या नआउँदा ठिक, अथवा चाहिँ पत्रकार आएर के चिज पाउन सकिन्छ, अथवा चाहिँ नआउँदा पनि के भएको थियो?
होइन, हामीलाई त आउँदा ठिक नि, किनकि अब हामीले गरेको मेहनत देश विदेशका हामी जस्ता महिलाले पनि थाहा पाउनुहुन्छ होइन।
हजुर
हामी पनि नेपालमा गएर यही गरौँ कि यहाँ हाम्रो ठाउँमा पो सुन्तला हुन्छ, अब अन्य ठाउँमा अदुवा हुन्छ है, कागती खेती हुन्छ, तरकारी खेती हुन्छ, गर्न सकौँ भन्ने हिम्मत र आँट आओस् भन्न चाहन्छु म।
हजुर, धन्यवाद पक्कै पनि है।
हजुर, धन्यवाद।
दर्शकहरू, यतिन्जेलको हाम्रो यहाँको रिपोर्टिङ अब भने म यहाँनिर बिट मार्न चाहन्छु। यतिन्जेल क्यामेरामा ध्यान दिनुभयो अथवा प्रविधिमा सहयोग गर्नुभयो सहकर्मी मित्र चलनाथ पौडेललाई पनि धन्यवाद दिँदै म पनि डिआरजी सुमन यहाँबाट बिदा चाहन्छु। विशेष रिपोर्टिङका लागि अर्घाखाँची.कमको एउटा सिङ्गो टिमलाई यहाँ आउने वातावरण बनाएकोमा पाणिनी गाँउपालिका वार्ड नम्बर 1 सिमले निवासी चोलनाथ पौडेल र समग्र अर्घाखाँची टिमलाई धन्यवाद दिँदै म पनि यहाँबाट बिदा चाहन्छु। डिआरजी सुमन, अर्घाखाँची.com, पाणिनी